आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल बृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त जति पनि बृश्चिक राशिको हुनुहुन्छ तपाईहरूको लागि नेतृत्व कस्तो छ, तपाईको व्यक्तित्व कस्तो रहन्छ पौष महिनामा, आफ्नो पेसा व्यवसाय कस्तो रहनेछ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी हामीलाई धनको अवस्था कस्तो रहला, आम्दानी, आय आर्जन, आर्थिक क्षेत्रको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ। र त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, आफन्तसँगको सम्बन्ध, प्रायकर्म कस्तो रहला, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी पारिवारिक सुखको अवस्था, भौतिक स्रोत साधन सुखको अवस्था, देश विदेशको यात्राको अवस्था, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यो कस्तो रहला त्यो कुरा हामी जान्ने प्रयास गर्छौँ। र त्यसैगरी शनिको अवस्था, विशेष गरेर पञ्चमी स्थानमा गएर बसेको शनिले तपाईको पढाइ, तपाईको बौद्धिकता, तपाईको सन्तान, तपाईको कला, तपाईको अभिव्यक्ति, तपाईको सिप क्षमता, यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र छैटौँ स्थानमा तपाईको विशेष गरेर रोग, मुद्दा मामिलाको कुराहरू, स्वास्थ्यको अवस्थाको कुराहरू, त्यो विविध विषयमा पनि हामी चर्चा गर्छौँ। तपाईको प्रेम, तपाईको वैवाहिक जीवन, तपाईको आर्थिक अवस्थाको कुराहरू पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। र तपाईको कुन राशिसँगको सम्बन्धको कुराहरू, पार्टनरको कुराहरू पनि आउला, त्यो पनि हामी कुरा गर्छौँ। र तपाईको लागि चोटपटक दुर्घटनाको अवस्था र गोप्य कुराहरू, खोज अनुसन्धानको अवस्थाको बारेमा पनि चर्चा गर्छौँ। भाग्यको कुराहरू, कर्मको कुराहरू, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईको चाहिँ जागिरी नोकरी, सरकारी योग रह्यो र त्यसैगरी तपाई वैदेशिक रोजगार, स्वदेश, व्यापारको कुराहरू, राजनीतिक सामाजिक अवस्थाको कुराहरू, नेतृत्वको कुराहरू, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र ल्याउनु पर्ने रकमहरू र आउनु पर्ने रकम कलमहरू, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यो कस्तो रहनेछ, त्यो विविध विषयवस्तु रहनेछ। र तपाईको खर्चको अवस्था, व्ययको अवस्था कस्तो रहला, त्यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसरी यो सकारात्मक किसिमको ऊर्जाहरू तपाईको माझमा रहने खालको योग बनिरहेकै हुन्छ कि हुँदैन, ग्रहहरूले कतिको सफलता लिन्छ, त्यो विषयमा चर्चा होला। अब हामीले यहाँ समग्र के कुराहरू जोड्नु पर्यो भने तपाईको लागि 2082 साल पौष महिनाको मासिक राशिफल हेर्दै गर्दाखेरि 2082 साल पौष महिनाको मासिक राशिफल अन्तर्गत बृश्चिक राशिको लागि चाहिँ पौष महिनामा कुन कुन दिनहरू राम्रो छ, त्यो पौष महिनाको शुभ अशुभ दिनहरूको बारेमा पनि हामी चर्चा गर्छौँ। त्यसरी कुन राशिसँगको पार्टनर, कुन राशिसँगको वैवाहिक जीवन, कुन राशिसँगको प्रेम सम्बन्ध राम्रो हुन्छ बृश्चिक राशिको, त्यो विषयमा चर्चा गर्छौँ। तपाईहरूको लागि पौष महिनामा शुभ अङ्क, शुभ बार, शुभ रत्नको कुराहरू हुन्छ र त्यसैगरी तपाईहरूको लागि शुभ देवताको कुराहरू होला। तर शुभ रत्न औँठी कस्तो लगाउने त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। समग्र मानिसको जीवनमा ग्रहहरूले प्रभाव पार्छन् कि पार्दैनन् त, राशिफलले प्रभाव पार्छ कि पार्दैन, मिल्छ कि मिल्दैन, र जसरी पृथ्वीमा कहिले गर्मी, कहिले जाडो, कहिले बर्सात हुन्छ, मान्छेको जीवनमा पनि त्यस्तै उतार चढाव हुन्छ कि हुँदैन त, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। हामीलाई अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले बृश्चिक राशिको व्यक्तित्वहरूलाई मेरो अनुरोध छ, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। त्यसैले हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने सम्पूर्ण ज्ञानहरू, सम्पूर्ण जानकारीहरू, सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यसपछि ग्रह दशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो भाग्यरेखा जान्न चाहनुहुन्छ, यो नम्बर हो 9847844095, 9809560557, यो वाट्सएप नम्बर हो। यस नम्बरमा तपाईले सिधा फोन गर्नुहोस्, जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली हेराउनुहोस् र आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन तपाईको माझमा म बताउँछु, बृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह हो।
मङ्गल ग्रह भनेको दाजुभाइको प्रतिनिधित्व गर्छ, जग्गा जमिन कृषिको प्रतिनिधित्व गर्छ र पराक्रम, रगत, फोर्स लाइन, आर्मी, प्रहरीको प्रतिनिधित्व गर्छ। त्यसैले आर्मी, प्रहरी, फोर्स लाइनमा जागिरी गर्नेहरू जति पनि बृश्चिक राशि हुनुहुन्छ तपाईलाई राम्रो सफलता छ पौष महिनामा। र आर्मी, प्रहरी, वनरक्षक, फोर्स लाइन, सेक्युरिटी गार्ड विदेशमा काम गर्नेहरूको लागि पनि बृश्चिक राशि केही सहज किसिमको अवस्था रहन्छ। यो जागिरी स्थानको ग्रह हो, कर्मस्थानको ग्रह सूर्य दोस्रो भावमा गएर बसेको हुनाले लोकसेवा तयारी गरिरहनु भएको बृश्चिक राशिको लागि सरकारी जागिरीको योगहरू बनिरहेको छ, जागिरीमा प्रवेश गर्न सक्नुहुन्छ। र कुनै एउटा सामान्य किसान हुनुहोला, कुनै एउटा ज्यामी हुनुहोला र सामान्य नोकरी गरिरहनु भएको व्यक्तित्व सरकारी केही कामकाजहरू गर्नु छ, सरकारी कागजपत्रहरू चाहिएको छ, सरकारी निकायमा गएर केही निवेदन कामहरू गर्नु छ भने काम बन्छ। पौष महिनामा सरकारी काममा सामेल हुनुपर्ने सरकारी कामहरू र कुनै पनि सम्बन्धित सरकारी राज्य पक्षबाट तपाईलाई सपोर्टिङको कुराहरू यहाँ चाहिँ बृश्चिक राशिको देखिन्छ। त्यसरी सहज र सरल तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने ज्योतिषी मान्यता र ज्योतिषी परिदृश्य रहेको छ। त्यसरी सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा विशेष म तपाईलाई के जानकारी र के खुलासा गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईहरूको लागि सूर्य, मङ्गल र शुक्र तीन तीनवटा ग्रह धनभावमा गएर बसेको हुनाले आर्थिक हिसाबले बृश्चिक राशिको लागि चाहिँ पौष महिनामा राम्रो छ। आम्दानी राम्रो गर्न सक्नुहुन्छ, धन राम्रो कमाउन सक्नुहुन्छ, ल्याउनु पर्ने रकम कलमहरू राम्रो सफलता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो राम्रो पक्ष रहेको छ। त्यसैले पैसाको चिन्ता लिनु भएन। कर्मस्थानको ग्रह धनस्थानमा काम गर्नुहोस्, पैसा पाउनुहुन्छ, मेहनत गर्नुहोस्, पैसा पाउनुहुन्छ। त्यसैले सकारात्मक किसिमको यो ऊर्जाहरू तपाईँले प्राप्त गर्नुहुन्छ भन्ने मान्यता छ। जहाँ सूर्य, मङ्गल र शुक्र तीन तीनवटा ग्रह धनस्थानमा गएर बसेको हुनाले तपाईहरूको लागि चाहिँ विशेष गरेर बोलीको भरमा धेरै कामहरू बन्नेछन् र नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनबाट धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ र कामहरू बनाउन सक्नुहुन्छ भन्ने मान्यता छ। तेस्रो भावको शनि पञ्चमी स्थानमा गएर बस्यो, दाजुभाइको सहयोग रहन्छ, दिदीबहिनीको सहयोग रहन्छ र साथीभाइको सहयोग रहन्छ। उहाँहरूको साथ र समर्थनबाट तपाईँले सफलता लिन सक्नुहुन्छ र आयार्जनको पाटोमा अगाडि बढ्न सक्नुहुन्छ। राम्रो छ। पढाइमा राम्रो विद्यार्थी भाइ बहिनी बृश्चिक राशि पौष महिनामा पढाइमा सफलता लिन सक्नुहुन्छ। र त्यसैगरी अन्य सर्वसाधारण कुनै व्यक्तित्व रहनुहुन्छ, तपाईँको आफ्नो सिप, क्षमता, बौद्धिकता, ज्ञानहरू निखारेर ज्ञानहरू प्रयोग गरेर र कार्यमा सफलता लिन सक्ने राम्रो देखिएको छ। फलाम शुभ छ। चतुर्थ भावको मालिक शनि र तेस्रो भावको मालिक शनि त्रिकोणमा गएर बसेको हुनाले सवारी साधनको सुख, गाडी घोडाको सुख राम्रो हुनेछ र विदेशको योग बनाउँछ। विद्यार्थी भिसा यो शनिले भाषा अध्ययन कुनै पनि माध्यम, शनि भनेको विदेशको कारक हो र चतुर्थ भावमा राहु गएर बस्यो भने घरभन्दा बाहिरको यात्रा हुन्छ, विदेशको योगहरू छ र वैदेशिक रोजगार जान सक्नुहुन्छ। मैले विदेश योग छ भन्दै गर्दा तपाईँको काम बनेन पौष महिनामा भने तपाईँको जन्मिने बेलाको ग्रह बिग्रिएको हुनसक्छ, जन्मेको ग्रहहरू हेराउनु होला। र पहिले विदेश गइरहनु भएको बृश्चिक राशिको लागि शुभ, राम्रो र भव्य छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू तपाईँको रहनेछ, यो राम्रो पक्ष रहेको छ। र त्यसै गरी हामी तपाईँलाई जोड्न चाहन्छौँ, जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूले चाहिँ विशेष गरेर सन्तानको सुखहरू प्राप्त गर्न सक्नुहुन्छ र कला, साहित्य, बौद्धिक क्षमता, आफूभित्र रहेको ज्ञानहरू प्रयोग गरेर अरूलाई चकित बनाउन सक्नुहुन्छ, त्यो राम्रो भयो। र रोग, मुद्दा, मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ, विजय प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँको लागि सकारात्मक र राम्रो रहन सक्ने अवस्था देखिन्छ। वैवाहिक जीवन, प्रेम सम्बन्धको कुराहरू गडबड देखिन्छ र त्यसैले पौष महिनामा प्रेममा सावधानी रहनुहोला, वैवाहिक जीवनमा सावधानी रहनुहोला, पार्टनरमा काम गर्दा सावधानी रहनुहोला। अलिकति शुक्र कमजोर छ, त्यसैले धेरै लगानी नहाल्नुहोला। गरिरहेको पेसा, व्यवसाय र लगानीलाई व्यवस्थित बनाउँदै त्यसरी सहज तरिकाले अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ र सरल हुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यो कुराहरू रह्यो। अष्टम भावमा बृहस्पति ग्रह छ र तपाईँ ज्योतिष हुनुहुन्छ, तन्त्र मन्त्र साधनामा काम गर्नुहुन्छ। ज्योतिषी क्षेत्र, तन्त्र मन्त्र साधनामा रहनेहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुख त राम्रो छ, राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता छ। दिव्य ज्ञानहरू, आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र खोज अनुसन्धान आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ र सहज किसिमको वातावरण तय गर्न सक्नुहुन्छ। र कर्मस्थानको ग्रह सूर्य धनस्थानमा छ, कर्मस्थानमा केतु छ। धेरै ठाउँमा हात हाल्नुपर्ने, राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि केही जिम्मेवारी लिन सक्ने हुन्छ बृश्चिक राशिको लागि। इलेक्ट्रिकल क्षेत्र, IT, कृषिको क्षेत्रमा, फलामजन्य व्यापार व्यवसाय, अग्निजन्य व्यापार व्यवसायको क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि बिजनेसमा राम्रो रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। एकादशम भावको बुध ग्रह लग्नमा गएर बसेका छन्। आम्दानी राम्रो हुन्छ, तपाईँले मेहनत गर्नुहोस्, परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आय आर्जनको पाटो, आम्दानीको पाटो र अर्थोपार्जनको पाटो, यी विविध विषयहरूमा तपाईँले राम्रै सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने राम्रो खालको योग बनिरहेको छ। र विदेश गइसक्नु भएको छ, राम्रो छ, र विदेश जानेहरूको लागि राम्रो। विदेशी स्थानको शुक्र ग्रह धन स्थानमा रहेको छ, धन कमाउनलाई बाहिर जाने योग छ, भ्रमणको लागि बाहिर जाने सक्ने योग छ, घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्ने खालको योगहरू पनि तपाईँको बनिरहेको छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, मैले यहाँ तपाईँलाई जोडिरहँदाखेरि समग्रमा हेर्दा पौष महिनामा भव्य र सभ्य राम्रै सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता छ। तपाईँलाई मङ्गलबारको दिन धेरै राम्रो छ। त्यसैगरी रातो रङहरूको प्रयोग गर्दा तपाईँलाई शुभ र राम्रो हुन्छ र शुभ रत्नको रूपमा मुगा रत्न धारण गर्न सक्नुहुन्छ, धेरै राम्रो। पौष महिनामा शुभ अङ्क 8 रहेको छ, 6 अङ्क रहेको छ, 4 अङ्क शुभ छ र 12 अङ्क 10 अङ्क शुभ रहेको छ। त्यसरी लक्की अङ्क रोज्न सक्नुहुन्छ। बृश्चिक राशिको मिथुन राशिसँगको प्रेम र विवाह पार्टनरमा राम्रो हुँदैन, त्यसैले मिथुन राशिसँगको विवाह कहिल्यै नगर्नु र प्रेम पनि राम्रो हुँदैन, पार्टनर पनि कामहरू राम्रो हुँदैन। त्यो कुरामा सावधानी रहेर अगाडि बढ्नुपर्छ बृश्चिक राशिको लागि। र बुधबारको दिन तपाईँलाई राम्रो हुँदैन, मङ्गलबार राम्रो भयो, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। भगवानप्रति विश्वास र गणेश भगवानको पूजा गर्नुहोला। मङ्गलबारको दिनमा ससाना बालबालिकालाई मिठाई चक्लेटहरू वितरण गर्नुहोला, धेरै राम्रो र सहज हुन्छ। त्यसरी अगाडि बढ्नुहोस्। गणेश भगवानको दर्शन गर्नुहोस्, गणेश मन्दिरको दर्शन गर्नुहोस्, त्यो पनि तपाईँलाई राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह र मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब बृश्चिक राशिको पौष महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन्? जस्तै 1 गतिको दिनमा तपाईँको राम्रो देखिन्न, 2 गतिको दिन राम्रो देखिन्न, 3 गते राम्रो छ र 4 गते राम्रो रहेको छ। 5 गतिको दिन राम्रो, 6 गते राम्रो रहेको छ र त्यसैगरी 7 गते राम्रो छ, 8 गते राम्रो छ, 9 गते राम्रो, 10 गते राम्रो छ, 11 गते राम्रो, 12 गते राम्रो, 13 गते राम्रो, 14 गते राम्रो छ र 15 गते राम्रो नराम्रो दुईटै छ। त्यसैगरी 16 गते राम्रो, 17 गते राम्रो छ, 18 गतेको दिनमा नराम्रो छ, 19 गतेको दिनमा पनि नराम्रो रहेको छ र त्यसैगरी 20 गतेको दिनमा धेरै नराम्रै छ र 21 गते राम्रो र 22 गते राम्रो रहेको छ, 23 गते राम्रो, 24 गते राम्रो, 25 गते राम्रो, 26 गते राम्रो छ र 27 गते दिन नराम्रो छ, 28 गते नराम्रो रहेको छ, 29 गते र 30 गते, 29 गते नराम्रो छ तर 30 गते राम्रो रहेको छ। त्यसैले राम्रो भनेको दिनहरूमा राम्रो भइहाल्यो, नराम्रो भनेको दिनहरूमा हामी सावधानी भएर अगाडि बढ्ने। र जति पनि तपाईँ बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि र यो ग्रहहरू आकाशमा घुमिरहेका छन्, ती ग्रहले आफ्नो जीवनमा प्रभाव पार्छन्, त्यसैले ती ग्रहहरूबाट हामी प्रभावित रहन्छौँ। जसरी यो पृथ्वीमा वायुमण्डलमा जसरी कहिले गर्मी, कहिले जाडो, कहिले बर्सात हुन्छ, हामीले चाहेर पनि रोक्न सक्दैनौँ। मानिसको जीवनमा पनि कहिले सुख, कहिले दुःख, कहिले राम्रो, कहिले नराम्रो हुन्छ। ग्रहहरूले नै हाम्रो जीवनमा प्रभाव पार्छन्। जन्मिने बेला जुन ग्रहहरू राम्रा छन् ती ग्रहहरूले राम्रो फल दिन्छन्, राम्रै लिन सकिन्छ। नराम्रो फलहरू दिने ग्रहहरूको लागि हामीले रोकथाम गर्नुपर्छ, उपायहरू गर्नुपर्छ। त्यसैले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो वाट्सएप नम्बर छ 9847844095, त्यसैगरी 9809560557 वाट्सएप नम्बर हो। यसमा फोन मेसेज गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। र तपाईहरूको लागि अन्तिममा सबै बृश्चिक राशिको व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको पौष महिना भव्य र सभ्य रहोस्। नवग्रहहरूले यहाँहरूलाई साथ दिउन्। जय ज्योतिषम, नमो नमः।